मेरो आमाको एउटा मात्रै आँखा थियो, त्यसैले म सधैँ मेरो आमाको यो कुरूप स्वरूपप्रति घृणा गर्ने गर्थे, किनकि उहाँको कारण सधैँ मलाई अप्ठ्यारो र असहज महसुस हुन्थ्यो। मेरी आमाले परिवार चलाउनलाई त्यो समयमा विद्यार्थी र शिक्षकहरूको लागि खाना र खाजा पकाउने काम गर्थिन्। जब म प्राथमिक स्कुलमा अध्ययन गरिरहेको बेला मेरी आमा नजिक आएर मलाई अँगालो हाल्नुभयो। सबैको अगाडि म रातो न पिरो भएँ। आफैलाई उहाँको छोरा हो भन्नु लाज लाग्यो, किनकि मेरी आमाको एउटा मात्रै आँखा थियो। सबैको अगाडि मेरो बेइज्जत गरिदिने भन्दै आमालाई हातले धकेलेर घृणाको नजरले हेर्दै म घरतिर लागेँ। भोलिपल्ट स्कुलमा सबैले यसको आमाको एउटा मात्रै आँखा छ, हा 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 भन्दै जिस्काएको देख्दा लाजले मरेतुल्य भए। म आफैलाई त्यस समयमा चलाउन चाहन्थे। यस्तरी मेरो बेइज्जत गर्दै जिउनुभन्दा त मेरी आमा अहिले नै मरिहालेको भए पनि हुने भन्दै आमालाई सराप्दै हिँड्न थाले। मेरी आमा मौन बस्नुभयो, केही पनि बोल्नु भएन। यसरी सबैको अगाडि हाँसोको पात्र बनाइदिनु भन्दा त सानोमै मारिदिएको भए भइहाल्थ्यो नि। यति भन्दासम्म पनि आमा चुपचाप बस्नुभयो, केही बोल्नु भएन। म त्यस घरदेखि र आमादेखि सधैँको लागि टाढा जान चाहन्थेँ र त्यो समयदेखि आमाको वास्ता गर्न छोडिदिएँ। त्यसपछि म रात दिन लगातार कडा परिश्रम गर्दै अध्ययन गर्न सुरु गरेँ र बिस्तारै मलाई सियोलमा अध्ययनको लागि अवसर आयो र म त्यस घर र एउटा मात्रै आँखा भएकी मेरी आमालाई सधैँको लागि छोडेर सहरतिर लागेँ। सियोलमा राम्ररी अध्ययन गर्दै र काम पनि गर्दै पैसाहरू धेरै कमाएँ। केही समयपछि विवाह पनि गरेँ र छोराछोरीहरू पनि भयो। म मेरो परिवार साथीहरूसँग एकदमै खुसीको जीवन जिरहेको थिएँ। यहाँसम्म कि मेरो गाउँमा आमा छ भन्ने कुरा पनि मैले त्यो समयमा बिर्सेको थिएँ। एक दिन मेरो घरको ढोकाको बेल बज्छ र मेरो छोराछोरीले ढोका खोल्छ, तर एउटा मात्रै आँखा भएको कुरूप स्वरूप देखेर मेरो छोराछोरीहरू डरले कराउँदै कोठाभित्र आउँछन्। त्यतिकैमा म बाहिर आएर मेरी आमालाई नचिने चाहिँ गरी, तपाईँ मेरो घरमा आएर कसरी मेरो छोराछोरीलाई तर्साउने, खुरुक्क यहाँबाट गइहाल भन्दै कराउन थाले। मेरी आमा चुपचाप बस्नुभयो। छोराको निम्ति माया बोकेर गाउँबाट भेट्न आएको, उल्टै आँखाभरि आँसु बनाउँदै, ओहो माफ गर्नुहोला, म गलत घरमा आएछु, मैले तपाईँको छोराछोरीलाई डराउने कुनै योजना थिएन भन्दै बिस्तारै आफ्नो बाटो लाग्छिन्। एक दिन मेरो स्कुलबाट चिठी आउँछ र म जानुपर्ने हुन्छ। आफ्नो श्रीमतीलाई बिजनेस ट्रिपमा गएको भनेर स्कुलको प्रोग्राम सकिएपछि म मेरो पुरानो घरमा गएँ, तर त्यहाँ मेरी आमा हुनुहुन्न थियो। छिमेकीले आएर तिम्रो आमाको मृत्यु भइसक्यो भन्दासम्म मेरो आँखाबाट कुनै आँसुको एक थोपा झरेन र छिमेकीले मलाई एउटा चिठी दियो जो मेरी आमाले मलाई पठाउन चाहन्थिन्। चिठी खोलेर पढ्न थाले। मेरो प्यारो छोरा, मलाई तिमी घर गएदेखि तिम्रो असाध्यै याद आउँथ्यो। तिमीलाई एकचोटि हेर्न चाहन्थे, त्यसैले तिम्रो घर आए छोरा। तर तिम्रो छोराछोरी मदेखि डराए र कराउन थाले, यसको लागि मलाई माफ गरिदेऊ। जब तिमी गाउँको स्कुलमा आउने कुरा सुने म एकदमै खुसी थिएँ, तर म आफ्नो ओछ्यानबाट पनि उठ्न नसक्ने भएकी छु। मलाई माफ गरिदेऊ है छोरा, किनकि जब तिमी हुर्कँदै थियौ मेरो कारणले तिमी धेरै लज्जास्पित हुन पर्यो। तिमीलाई थाहा छ, जब तिमी एकदमै सानो थियौ र तिमी साथीहरूसँगै खेल्दै थियौ तब तिम्रो खुट्टा चिप्लिएर तिमी लड्न पुग्यौ र तिम्रो एउटा आँखा ढुङ्गामा ठोकिएर तिमीले गुमायौ। तर म त तिमीलाई सधैँ माया गर्ने तिम्रो आमा हो। तिमी एउटा मात्रै आँखा लिएर हुर्किएको देख्न सकिन, त्यसैले मेरो एउटा आँखा मैले तिमीलाई दिएँ छोरा। मलाई अझै गर्व छ मेरो छोरा, तिमीले हेरेको संसार मेरो आँखासँगै छ। तिमीलाई सधैँ माया गर्ने तिम्रो आमा। त्यसपछि आँसुको धाराहरू बग्न थाले। मेरो लागि आफ्नो आँखासम्म दिनुहुने मेरी आमाको मायालाई महसुस गर्न सकिनँ। धिक्कार छ मलाई आमा, तपाईँ जहाँ भए पनि यो पापी छोरालाई क्षमा गरिदिनुहोस्। छोराछोरी जस्तै भए पनि आफ्नो आमाको लागि सधैँ न्यानो मुस्कान र खुसी हुन्छ। आफू भोकै बस्लान् तर सन्तानलाई कहिले भोकै राख्दैनन्। कति दुःख कष्टलाई भोग्दै हुर्काएको हुन्छ सन्तानलाई। त्यसैले कुनै सानो कुराद्वारा कहिल्यै आफ्नो आमा बुबालाई इन्कार नगरौँ। सन्तानको निम्ति त्यस्तै परे जीवन पनि समर्पण गर्नुहुने आमा बुबाको मायालाई एकचोटि सम्झनुहोस् भन्ने चाहन्छु।
भिडियो राम्रो लागे कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।